यतिखेर हाम्रो बिचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
नमस्कार, नमस्कार ऋषिजी, नमस्कार। Thank you, thank you.
प्रधानमन्त्रीले बोलाएर तीनजना मन्त्रीलाई भन्नुभयो राजीनामा दिनुहोस्, तपाईँहरूले दल खोल्नुभयो, दलको उपसभापति बन्नुभयो र चुनाव लड्दै हुनुहुन्छ, त्यसैले यो सरकारमा बस्नु उचित हुँदैन भनेर तीनजनालाई बोलाएर भन्नुभयो हिजो।
हो,
आज सबै मिडियाले समाचार लेखे, मन्त्रीहरू पदमै बस्न चाहन्छन्, प्रधानमन्त्रीको निर्देशन मानेनन् कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्ताले। किन यस्तो हुन्छ? नागरिक सरकारमा पनि दलीय प्रतिनिधिहरूले राजीनामा दिन तयार भएनन्।
हेर्नुहोस्, यो त अचम्म कुरा, यस्तो लोभी पनि कोही हुन्छन्। यिनीहरूले अहिले त मन्त्री पार्टी खोल्ने बित्तिकै कुनै हालतमा मन्त्री पदमा बस्नै हुँदैन। इनफ्याक्ट कुलमानजीको टाइममा म उहाँको त्यो उद्घाटनको टाइममा म शुभकामना दिन म पुगेको थिएँ र मैले भन्दाखेरि त्यो उद्घाटनको भोलिपल्टै कुलमानले राजीनामा दिन्छन्, तर दिएनन्। त्यही पनि मैले भने यो ह्यान्डओभर गर्ने टाइम लाग्ला भन्ठानी। त अहिले त अब मैले यिनीहरूको त लाज नभएको अवस्था आयो। विचार गर्नुहोस्, आफै यिनीहरू राजीनामा दिएर भन्नुपर्छ कि हामीले अब बस्न मिल्दैन, यो चाहिँ नि नैतिकता दिँदैन, किनभने अरू सबै इलेक्सनमा जाँदाखेरि प्रशासन नलिकन जाने, हामी मात्रै यो पार्टी खोल्ने मात्रै मन्त्री पनि हुने, हामी चाहिँ नि प्रशासन सहित हामी जाने, यो नैतिकता हामीलाई, हामी मन्त्री पद त्याग्नुपर्छ भनेर त्यो गरे पनि कति महानता हुन्थ्यो। अब प्रधानमन्त्री बोलाएर तपाईँ छोड्नुहोस् भनेपछि बस त्यो भनेपछि कति बेइज्जत भइसक्यो यिनीहरूको।
मैले राजीनामा दिनुहोस् भनेर प्रधानमन्त्री भन्नुभयो बोलाएरै तिनजनालाई।
तब अब त्यसपछि फेरि बस्छु भनेपछि यो त एकदमै अन्यायपूर्ण कुरा भयो। यो त यस्तो व्यक्तिहरूलाई अनि भोट कसरी हाल्ने भन्नुहोस् मलाई? यिनीहरूले मुलुकलाई के गर्न
अब कुलमान घिसिङ के भन्नुहुन्छ भन्दा म कुनै पनि दलमा छैन भन्नुहुन्छ। होइन, के भएको क्या हाम्रो देशमा?
होइन, कसरी कुनै दलमा छैन। म त्यो उनको त्यो दलको उद्घाटनमा म गएको छु शुभकामना दिन। त्यो बेलामा मञ्चमा कुलमानजीले मलाई भन्नुभएको छ कि डाक्टर साहब अब दल खोलिहालियो, तपाईँहरूको समर्थन चाहियो, मलाई भन्नुभएको छ। अब के नाकमुले भन्नु चाहिँ हाम्रो दल हुइको हो, हामीलाई थाहा छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनिसक्नुभयो।
त्यही त भने कस्तो विचार गर्नु ऋषिजी, एउटा त्यत्रो जनजातिको बेस, जनजाति बेस पार्टी हो, त्यो अन्य पनि धेरै उहाँले लिन समेट्नु भएको थियो। मैले त्यो सबै देखेँ, कत्रो उत्साह थियो त्यो उनको त्यो भेलामा, कत्रो उत्साह, कत्रो उमङ्ग थियो तिनको समर्थकहरूमा। हेर्नुहोस् त, त्यो बत्ती बाल्दाखेरि उज्यालो पार्यो भन्दाखेरि कत्रो उमङ्ग थियो। आज त्यो अध्यक्ष त्यत्रो समूहको अध्यक्ष भयो भने चाहिँ खुसुक्क कुखुरा जस्तो भएर, लोलीको शब्दमा कुखुरा जस्तो भएर चाहिँ नि राष्ट्रसभामा आएर चाहिँ नि उहाँ चाहिँ नि उपसभापति हुनुहुन्छ। कस्तो के यो, के गरे यो त बेइज्जत, महाबेइज्जत होइन भन्नुहोस् मलाई। के उनीहरूको इज्जत ख्याल केही छैन यिनलाई। त्यत्रो आफ्नो समर्थकहरूलाई चाहिँ धोका दिने, पार्टी खोलेको 3 दिनमा चाहिँ नि खुसुक्क अन्त अर्कै पार्टीमा जोइन गर्ने, यो त हेर्नुहोस् ऋषिजी, यो त अन्याय नै भयो। यो त बिल्कुलै हामी त यो कल्पना पनि गर्न सक्दैनौँ।
होइन, पद भनेपछि हुरुक्के हुने नेताहरू पहिला पुरानो पार्टीमा पुरानो दलका नेताहरूलाई हामीले नैतिकताको कुरा गर्थ्यौँ होइन, उनीहरूले नैतिकता देखाएन भन्थ्यौँ। तर अहिले गैरदलीय सरकारमा बसेर दल खोलेर दलको उपसभापति बनेर अब त्यो दलको चाहिँ चुनाव चिन्हमा चाहिँ म चुनाव लड्छु भन्ने नेताहरू अहिले सरकारमा बसेका तीनजना मन्त्रीहरू जगदीश खरेल, कुलमान घिसिङ र बब्लु गुप्तालाई हिजो प्रधानमन्त्री बोलाएरै भन्नुभयो, आलोचना धेरै भयो, तपाईँले राजीनामा दिनुहोस् र मार्ग प्रशस्त गरिदिनुहोस् भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो हामी राजीनामा दिँदैनौँ। कस्तो अवस्था आयो?
यिनलाई त निकाल्नुपर्छ, अब राजीनामा दिनु निकाल्नुपर्छ, सोचेको कुरा निकाल्नै पर्छ।
प्रधानमन्त्री बर्खास्त गर्नु पर्यो।
अब यसै पनि नैतिकता रहन्छ, त्यो बुझ्यो तिनैजनाको, त्यसपछि बेइज्जत भइसक्यो, त्यो पनि उनले बुझेका छैन। अब निकालेपछि त यिनको त कहाँ पुग्यो यिनको इज्जत भन्नुहोस् त मलाई। कस्तो कहाँ अस्तिसम्म मात्रै कुलमानको कहाँ इज्जत थियो भन्नुहोस् त, कहाँसम्म पुग्यो इज्जत थियो। आज एक महिना बितेको छैन, खत्तम भयो। त्यस्तो पनि लाज नभएका चाहिँ नि यिनीहरू भन्नुहोस् त मलाई। अहिले अब म त सुशीला कार्कीलाई भन्छु निकालिदिनुहोस्, निकाल्नै पर्छ, यो त भएन नि। यिनले चाहिँ प्रशासन लिएर इलेक्सन लड्न जाने, अरू बाँकी सबै चाहिँ नि इलेक्सन उनले त प्रशासनको आड छैन। अब ऊ गृह मन्त्रालय लिएर ऊ चाहिँ नि अब सञ्चार मन्त्रालय लिएर ऊ जाने, कुलमान चाहिँ नि यताको चाहिँ यो आफ्नो चाहिँ नि राष्ट्रसभाबाट जाने, त्यो त मिल्दैन नि। यो त मिल्दैन। यो त लेभल प्लेइङ फिल्ड हुन्छ। कुनै पनि मैदानमा फुटबल खेल्दाखेरि एकातिरको गोल पोस्ट चाहिँ सानो बनाएर अर्को ठुलो बनाउनु पाइन्न नि। यो भइरहेको छ यहाँ।
अब उहाँहरूले राजीनामा दिनु भएन भने बर्खास्त गर्नुपर्छ प्रधानमन्त्री।
ए निकाल्नै पर्छ, के कुरा गरे भएन। त्यो तत्काल राजीनामा दिनु, इज्जत यति पनि बाँकी छ यिनलाई, यति पनि लाज शर्म छ भने तत्काल राजीनामा देऊ।
नत्र भनेदेखि निकालिदिएर कम्प्लिट निकालिदिने कुरै छैन।
अब अर्को प्रश्न जोड्न चाहन्छु, जस्तो अब काङ्ग्रेसमा पनि महाभारत छ, गगन थापा र विश्वप्रकाश शर्माले आज विशेष घोषणा गर्दै हुन्छ महाधिवेशन गराउने, विशेष महाधिवेशन गराएर छाड्ने।
हो,
अब कङ्ग्रेस पनि फुट्यो, विभाजनमा गयो
कङ्ग्रेसको चाहिँ नि बुद्धि नभएका नेतृत्व ग्रहण भएपछि यस्तै हुन्छ। हेर्नुहोस्, कङ्ग्रेस भने ऋषिजी तपाईँ पनि थाहा छ, मलाई पनि थाहा छ, कङ्ग्रेस भने नेपालको डेमोक्रेसी खम्बा थियो, खम्बा त्यो ढल्यो भनेदेखि माने हाम्रो डेमोक्रेसी नै चाहिँ नेपालमा चाहिँ ढल्छ। हेर्नुहोस्, डेमोक्रेसीको खम्बा भने कङ्ग्रेस हो, न त माओवादी हो न त एमाले हो, यिनीहरू होइन। हेर्नुहोस्, यी सबै अवसरवादी हुन्। कुरा कङ्ग्रेस अब यस्तो अवस्था आएको छ नि, अहिले महाधिवेशन यो संस्थापक पक्षले नगरेको कारण उनलाई चाहिँ नि आफ्नो इलेक्सनमा जाँदाखेरि टन्नै आफ्नो मान्छे भर्नु छ। हेर्नुहोस्, अनि के चाहिँ फेरि क्याप्चर गर्नु छ, देउवाले फेरि प्रधानमन्त्री बन्नु छ। त्यो त अब जे'न-जीको समयमै गोदाई खाइसके, तिमीलाई चाहिन्न हामीलाई भनिकन युवाले भनिसके, जनताले भनिसक्यो, त्यत्रो भ्रष्टाचारको पैसा देखिसक्यो, तिनले फेरि अझ पनि क्याप्चर गरेर गर्नुहुन्छ। अहिले त महाअधिवेशन डेफिनेटली हुनै पर्छ यो इलेक्सन अगाडि, ताकि नयाँ नयाँ युवा पुस्ताले चाहिँ चान्स पाउँछन् इलेक्सन लड्नको लागि, नयाँ नयाँ युवा पुस्ताले नेतृत्व अनि पो जनताले फेरि कङ्ग्रेसलाई समर्थन फेरि फर्काउँछ। अहिले त कङ्ग्रेसको अवस्था त खत्तम छ, खत्तम छ। त्यसैले यो अहिले विश्वप्रकाश शर्माले चाहिँ यो गगन थापा बिल्कुलै ठिक अडान छ। तर म अचम्म लाग्छ शेखर कोइरालाको अहिले के गरे शेखरले, माने ऊ त अहिले हेर्दाखेरि त ऊ त देउवातिर पो गएको जस्तो बुझ्छु म। यो त बेइमानी हो बा। यो चाहिँ त के स्वार्थमा गरिरहेछन्। अहिले शेखरलाई पनि पुरा दल बल चाहिँ भन्नुपर्छ चाहिँ महाधिवेशन इलेक्सन अगाडि नै हुनुपर्छ भन्नु पर्थ्यो, भनेन। अब यो चाहिँ त धोका हो बा, यो धोका हो।
होइन। अब धेरैले छ नि अब देशको राजनीतिमा के होला भनेर भनिरहेछन् होइन। मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि अब विशेष महाधिवेशन काङ्ग्रेसको भयो भने पार्टी फुट्छ
फुट्न सक्छ हेर्नुहोस्, तर फुट्न सक्छ त्यो पार्टी कङ्ग्रेसमा के देखाएको छ भने अब गिरिजाको टाइम पनि देउवाले त्यत्रो विद्रोह नै गरे, आखिरमा पार्टी फुटेन। त्यसपछि गएर गिरिजाको टाइम फेरि कृष्ण भट्टराईले हराइ नै दिए, त्यही पनि पार्टी फुटेन, खालि खेमा खेमामा भयो। त्यसपछि गिरिजाले गणेशमानलाई कम्प्लिट लखेटिहाले, उनी हात्ती चिन्हमा तराईमा लड्न पनि गए, त्यही पनि कङ्ग्रेस चाहिँ फुटेन। खेमा खेमा हुन्छ यिनीहरूको, तर फुटिहाल्ने चाहिँ नि टोटल फुटेर चाहिँ नि टोटल अलग अलग तँ र ममा चाहिँ भएको चाहिँ मैले देखाएको छु अहिलेसम्म। मातृका बाबु बिपीको टाइममा पनि 7 सालमा पनि आखिरमा त्यत्रो खेमा खेमा भए फुटेन। सो I hope, मेरो आशा गर्छु कि कङ्ग्रेस नफुटोस्। त्यो फुट्यो भनेदेखि चाहिँ धेरै कमजोर हुन्छ, कमजोर भयो भने नेपालको डेमोक्रेसीमा ठुलो धक्का पर्नेवाला छ। सो म चाहन्छु कि नफुटुन्। र अहिलेको इतिहाससम्म हेर्दाखेरि अहिलेसम्म खेमा खेमा जति देखिए पनि फुटी चाहिँ हाले चाहिँ छैन। त्यो हामी त्यही आशा गरौँ अहिले।
होइन, अब काङ्ग्रेस फुट्यो भने लोकतन्त्र कमजोर हुन्छ भनेर भन्नेहरू पनि छन्।
एकदम कमजोर, एकदम कमजोर। कङ्ग्रेस फुटेर गयो भने चाहिँ लोकतन्त्र धेरै कमजोर हुन्छ। किनभनेदेखि तब यिनले चाहिँ नि अब अहिले नै देउवाले गएको जस्तो कि माओवादी चाहिँ कम्युनिस्टसँग मिल्न पर्ने हो। कम्युनिस्टसँग मिल्ने बित्तिकै कम्युनिस्ट कहाँका डेमोक्रेट हुन्? न एमाले न यी त डेमोक्रेसीको चाहिँ ओढ्ने ओढेर चाहिँ आइरहेका छन्, यिनी त कम्युनिस्ट नै हुने। ओलीको के शैली देखियो? पुरा कम्युनिस्टको तानाशाही, स्टालिनको शैली देखियो, प्रचण्डको के देखियो? माओवाद भएर आएको थियो, अब खाउवाद हुँदा हुँदा अब चाहिँ माओवादको कम्युनिस्टहरू अब 15-16 खेमा मिलेर बनेका छन्। यिनी डेमोक्रेट होइनन्, कुनै पनि हुँदै होइनन्। त्यसैले यिनीमाथि चाहिँ विश्वास छैन। अब कङ्ग्रेस फुट्यो भने त्यो फुटेको कङ्ग्रेस त झन् कोही न कोहीसँग मिल्नै पर्छ। मिलेपछि त बिपी बाबुको सिद्धान्त, बिपीको, गणेश मानको, भट्टराईजीको सिद्धान्त खत्तम भइहाल्ने। अनि कङ्ग्रेस कति, अनि कङ्ग्रेसले के डेमोक्रेसी लिन्छ, सिद्धिहाल्ने कुरा
अब कङ्ग्रेसमा आरोप प्रत्यारोप अहिले व्यापक रूपमा चलेको छ। पार्टी कार्यालयमा हिजो विमलेन्द्रजीमाथि आक्रमण भयो, दुर्व्यवहार पनि भयो होइन, र जनकपुरमा गगन थापाको पुतला दहन भयो।
हो हो।
काङ्ग्रेसको अवस्था क्या, कोटेश्वरमा पनि राकेश जुलुस। सुन्नुहोस् है, काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व। गगन थापाको भनाइ छ, बहुमत प्रतिनिधि आए म नेतृत्व परिवर्तन गर्छु, नआए नीतिगत
नीतिगत
सङ्कल्प गर्ने र नीतिगत नीति बनाउने नयाँ।
या सी अब यिनलाई उपाय नै भएन। मैले भन्न चाहन्थेँ अहिलेसम्म त्यो कङ्ग्रेसमा अहिलेसम्म देउवाले जति गरे आफ्नो पद र पावरको लागि गरेका थिए देउवाले। हेलो, उनले के गरे भने उनले चाहिँ कहिले माओवादीसँग मिल्ने, कहिले एमालेसँग मिल्ने, त्यो त डेमोक्रेटको चाहिँ नि कम्युनिस्टसँग मिल्ने त तरिकै होइन।
हजुर डाक्टर साहब सुनिरहेको छु।
बिपीले त भन्नुभएको थियो, यिनीहरू त विश्वाससम्म नगर भन्नुभएको थियो। त्यो सिद्धान्त त्यागेर देउवाले आफ्नो स्वार्थमा गएका थिए।
इलेक्सन पनि मिलेरै गएका थिए, जो गरेन उनी काम थियो। अहिले त्यसबाट मैले भनेको थिएँ यो सबै बीपीको सिद्धान्त, कङ्ग्रेसको संस्थापक सिद्धान्त समातेर बसेको खालि शेखरले मात्र भनेर भने।
राम्रोसँग आवाज आएन डाक्टर साहब, आवाज आएन,
ए त अहिले आयो।
आयो डाक्टर साहब।
अच्छा सुन, मैले भनेको थिएँ तब सबैतिरमा देउवाको खेमाले सिद्धान्त कङ्ग्रेस खत्तम पारेपछि बेलामा शेखर एउटाले चाहिँ समातेर बसेको छ, जेन्युइन चाहिँ नि संस्थापक र सिद्धान्त लिएर बसेको छ भन्थे। अहिले आएर हेर्दाखेरि त त्यो सिद्धान्त समाते बरु गगन थापा र विश्वप्रकाश दियो, किनभने यिनले भनेको चाहिँ कङ्ग्रेस एक्लै लड्नुपर्छ, कङ्ग्रेसले जनतामा आफ्नो समर्थन प्राप्त गर्नुपर्छ, यसको लागि युवाहरू चाहियो, युवाहरूले नेतृत्व लिन पर्यो, जे'न-जीको आन्दोलन त्यहीमा आएको छ भनेर उनी एकदम करेक्ट हिसाब अगाडि बढेका छन्। हेर्नुहोस्, तर यसमा शेखरले किन यिनलाई चाहिँ नि अलिकति भन्ने हो भनेदेखि धोका दिए, मैले बुझ्न सकेको छैन। तर कङ्ग्रेस अब कमजोर भएर फुट्यो भनेदेखि एउटा त्यसमा एउटा दोषी चाहिँ नि म शेखरलाई पनि मान्छु।
अब अर्को प्रसङ्ग जोड्न चाहन्छु, राष्ट्रिय सभाको निर्वाचनमा 18 सिटको लागि 4 दल एक ठाउँ हो उम्मेदवारी। आज गठबन्धन महागठबन्धन बनायो उनीहरूले, देउबा, ओली, प्रचण्ड, उपेन्द्र यादव मिले फेरि।
हो हो, यिनीहरू यी सबै स्वार्थी त हुन् नि। अब यिनलाई के छ भने यिनीहरू तर्सेका छन्। अहिले हेर्नुहोस्, अहिले तुरुन्त चाहिँ हामी इलेक्सनमा प्रतिनिधि सभाको इलेक्सनमा जाँदाखेरि हामी मिल्छु भन्न अलिकति डराएका छन्, तर उनी आखिरमा तालमेलै गर्ने जस्तो लाग्छ मलाई। अब यो माथिल्लो हाउसमा चाहिँ जब तालमेल गरिसके तब इलेक्सनमा तालमेल गरेर जानुमा के यिनीहरूले केले रोक्छ? रोक्दैन नि। यिनीहरू मैले बुझिसकेँ तर्सेका छन् यो जे'न-जीको आ'न्दोलनबाट। त अनफर्चुनेटली यो युवाहरू यो नयाँ पार्टीहरू आए, देखिहाल्नुभयो भर्खर नै राज्यसभामा के भइरहेको छ देखिहाल्नुभयो। त्यो दलहरूले, यो पुरानो दलहरूले त्यति तर्सिन पर्ने अवस्था चाहिँ अहिले देख्दिनँ पर्ने हो। यी नयाँ नयाँ दलहरूले राम्रोसँग अगाडि बढ्दै भए हुन्थ्यो। त्यो नयाँ नयाँ दलको सबै विवाद, त्यसले गर्दाखेरि यिनीहरू यति विवादित भए, त्यो प्रति उसको चाहिँ त्यहाँ के समानुपातिक तर्फ नै यति विवादित भए, यति लोभी देखिए अहिले यिनीहरू, सिद्धान्तविहीन देखिए यो नयाँवालाहरू।
अब नयाँ दलभित्र पनि त विवादै विवाद छ, जुन जुनले आए पनि कानै चिरे भन्न थाले मान्छे।
त्यसले गर्दा यिनीहरू पुरानालाई त्यो तर्सिनै पर्ने थिएन त तर्सेका छन्। र अहिले जुन मिलेर काले काले मिलेर खाउँ भाले, यिनको नीति नै त्यही हो। यो पुराना दलहरूको के पनि होइन, मुलुक त भाँडमै जाओस् भन्छ नि हिन्दीमा, तर यो चाहिँ काले काले मिलेर खाउँ भाले देखिहाल्नुभयो, अपर हाउसमा त्यही गरिरहेका छन्।
अब निर्वाचनमा जाने निर्णय गरे एमाले हिजो भन्यो, अब निर्वाचन जान्छ आधिकारिक निर्णय नै गरे पार्टीले।
हेर्नुहोस् कि त्यो अचम्म लाग्छ मलाई, यो पार्टी के इलेक्सनमा नजाने होला? 5 वर्ष चाहिँ नि फेरि बाहिर पन्छेर बस्यो भने पार्टीको के हालत होला? मैले त भन्ने थिएँ सुशीला कार्कीले यिनीहरूलाई बोलाई बोलाई गुहार मागेर लौ न तपाईँ पार्टीमा इलेक्सन लड्नु भन्नै पर्दैन, यिनीहरू नाकमा नथिराएर आउँछन्। किन उनीहरू आउने बाबा पोलिटिकल पार्टीले इलेक्सनमा गयो, इलेक्सन हुन्छ हुन्छ, अब त्यहाँ गएन र गरेन भनेदेखि त ऊ त पन्छिहाल्ने सिधै 5 वर्षको लागि त। अनि त्यो कुनै पनि पार्टीले 5 वर्ष बाहिर बस्न सक्छ, यिनीहरू त डेफिनेटली इलेक्सन लड्थे। त्यो सुशीला कार्कीले के विचार गरे, ए बोलाइरहेका छन् उनलाई, गुहार मागेकी छन्, लौ न तपाईँ लड्नुहोस्, के कुरा गरे, गर्नै पर्दैन थियो। यिनीहरू आइहाल्थे, यी लोभी हुन्, यी लोभी पापीले कहाँ छोड्छन्, छोड्दैनन् नि।
अब एउटा अर्को प्रसङ्ग छ, किनभने तेस्रो धार चाहियो, तेस्रो शक्ति चाहियो भनेर अब जे'न-जीहरूले हिजो भनेर आज 2 बजे राष्ट्रिय सभामा जे'न-जीहरूसँग एउटा बृहत अन्तर्क्रिया हामीले गर्दैछौँ। अबको निकास हजुर, किनभने मलाई धेरैले अनुरोध गरे तपाईँ जे'न-जीहरूको भावना अनुसार अगाडि बढ्न पर्यो भनेर उनीहरूले भनिसकेपछि हामी राष्ट्रिय सभामा 2 बजे आज एउटा भेला गर्दैछौँ।
तपाईँहरूले
अबको निकास के भनेर निकास
ऋषि मैले बुझ्नु सकिनँ। तपाईँले भन्नुभयो जे'न-जी ग्रुपले तपाईँलाई भनेको चाहिँ नि तपाईँ हामीले भावना बुझ्नु भएको छ। यहाँ त अब बालन शाह उनको भावना बुझेर चाहिँ नि यो अवस्था माथि प्रधानमन्त्रीको दावेदार भइसके। अर्को चाहिँ नि भन्छ म जे'न-जीको पुस्ताले मलाई पठा भन्छ। पनि यो जे'न-जी चाहिँ तपाईँको कुन चाहिँ ग्रुप पर्यो? अर्को फेरि एउटा जे'न-जी सरकारी जे'न-जी पनि छ। सो तपाईँलाई कुन चाहिँ जे'न-जीले पर्यो? बालन शाहको त अहिलेसम्म घमण्ड त्यही थियो कि मलाई जे'न-जीले गराएको, हुन पनि जे'न-जीको आडमा सबभन्दा बढ्ता फाइदा अहिले जसले भएको छ बालन शाहले नै भएको छ। जति भने पनि उनले फाइदा पनि उठाए र जे'न-जीलाई समर्थन पनि दिएनन्। त अब तपाईँले चाहिँ भन्नु जे'न-जी यो जे'न-जी कुन ग्रुपको हो, कति पावरफुल छ, कुरा त्यो पो त
होइन, वैकल्पिक शक्ति चाहियो देशमा, तेस्रो शक्ति, तेस्रो धार निकासको लागि, विकासको लागि।
हो। त त्यो यो जे'न-जी चाहिँ नि त्यो वैकल्पिक शक्तिमा पर्छ कि पर्दैन? यहाँ त यति फुटिसके जे'न-जीहरू, यो कुन चाहिँ नि खेमा पर्यो जे'न-जीको? त्यसमा अब मूल धारको जे'न-जी हुन्, जे'न-जीकै सिद्धान्त बोकेर हामी संविधान पनि मान्छु, हामी चाहिँ नि इलेक्सन पनि गर्छु भन्ने खालको हुन् कि होइन?
हाम्रो 5-6 बुँदे जुन थियो त्यसमा हामी अडान छ, त्यसमा हामी ज्यानकै गर्छ। हामीले प्रदेश पनि चाहिन्न, कार्यकारी पनि चाहिन्छ। हामीले संविधानको टोटल सम्बोधन गरेर या चाहिँ पुनर्लेखन गर जुन भनेका थिए, भ्रष्टाचार निर्मूल गर्न फास्ट ट्र्याक गर भनेका थिए, त्यो सिद्धान्तमा अडेको जे'न-जी हो भने यस यो नयाँ धार हुन्छ। तर यो जे'न-जीको पुस्ताले भनिसके एक ग्रुपले त हामी यो संविधान पनि मान्छौँ, हामी इलेक्सन पनि गर्छौँ, सरकार पनि हाम्रै हो भनेको त्यस्तो अब कुन चाहिँ जे'न-जीले म मानु? सो त्यस्तो धार बनाए कुन चाहिँ जे'न-जी परिमाण बुझ्न सकिनँ।
अब देशले चाहिँ ठ्याक्कै निर्वाचनै खोजेको छ, निर्वाचनको विकल्प तपाईँ देख्नुहुन्न?
होइन, अहिले त उपाय नै छैन, निर्वाचनमा जानै पर्यो। तर मेरो एउटा मात्रै भनाइ छ, जे'न-जीको त्यो धार जुन तपाईँले आज बैठक गर्दैछ, तपाईँ त्यहाँनिर क्वेसन उठाउनुहोस्। के भन्नुहोस् भने यो इलेक्सन त जाने जाने, तर के को लागि इलेक्सन? त्यही पुरानै संसदलाई नै बिउजाउने हो भने, त्यही व्यक्तिहरू त्यही पार्टीहरू आउने हो भनेदेखि त यसले के फाइदा? एउटा संसद विघटन गर्यो यो एउटा सरकारले, अब त्यही सरकारले घुमाउरो पाराबाट इलेक्सन गयो, त्यही संसद बिउजाउँदैछ। हेर्नुहोस्, अब मेरो भनाइ जे'न-जीको मुद्दा त थियो कार्यकारीको नै चाहिँ नि चुनाव, अब त्यो त भएको छैन भनेदेखि यो चुनावको अर्थ मैले बुझ्न सकिनँ। किनभनेदेखि यसले जे पुरानो जे फ्याँक्न खोजेको थियो त्यही सबै कुरा जहाँको त्यही ओली पनि लडेर आउँछन् जित्छन्, प्रचण्ड लडेर आउँछन् सायद जित्छन्, देउवा पनि लडेर आउँछन् जित्छ। किन पावर छ, पैसा छ, गुन्डागर्दी छ, अनुभव छ, सङ्गठन छ यिनीहरूसँग। आखिर तिनलाई नै जिताउनु थियो भनेदेखि यो संसदले के खाना विघटन गरेको मैले बुझ्न सकिनँ। त्यो जे'न-जीको यो पुस्ताले सोध्नु छ आज तपाईँ कि तिमीहरूको इलेक्सन हो त के को लागि इलेक्सन हामीलाई बताऊ भन्नु पर्यो के।
Thank you so much doctor साहब, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
यो हो नेपाली